उहाँहरूले जुन ठुल्ठुला सपनाहरू देखाउनु भएको छ, त्यो सपना बिना नीति, बिना सिद्धान्त, बिना कार्ययोजना त्यो पुरा हुन सक्दैन। अब हामीले केही भ्रष्टाचारीहरू गए, फेरि नयाँ भ्रष्टाचारीहरू जन्माउने अभियानमा आफ्नो मत नहालौँ। बरु अहिले गगन थापाले प्राइमेरी सिस्टम लागू गरेर गगन थापाले दुई दुई कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने जुन व्यवस्था गर्नुभएको छ, यिनीहरूभन्दा अझै प्रगतिशील, अझै अग्रगामी त गगन थापाको नयाँ पार्टी पो देखियो त। अथवा बालेनजीको ग्रुप को जुन पार्टी अब निर्माण हुँदैछ, यो नीति सिद्धान्त कुनै भएर निर्माण भएको पार्टी होइन। यो एउटा लहरको भरमा पुरानाहरूले नराम्रो काम गरेको हुनाले, उनीहरूले भ्रष्टाचार गरेको हुनाले, उनीहरूले के अरे देश निर्माणमा राम्रो योगदान गर्न नसकेका कारणले जनताले रियाक्ट प्रतिक्रियाको रूपमा उनीहरूलाई भोट दिएका हुन् पहिला पनि। अहिले पनि केही मात्रामा उहाँहरूको सिट आउँछ, म आउन्न भन्दिनँ, उहाँहरू ठुलो पार्टी पनि बन्न सक्नु होला। तर मैले अहिले नै तपाईँहरूलाई मिडियाको अगाडि मैले लेखेर दिन सक्छु, बालेनजीहरूको सरकार बन्यो भने पनि 5 वर्ष सरकार टिक्दैन, किनकि यसमा अन्तर्राष्ट्रिय खेलहरू सुरु हुन्छ, फेरि जेलेन्स्की कोही जन्माउने खेल सुरु हुन्छ। त्यसैले अहिले नै मैले ठोकेर भन्छु कि रासोपा बालेनको सरकार बन्यो भने पनि 5 वर्षको सरकार टिक्दैन। म के चाहन्थेँ भने रासोपाले जुन यो के अरे रिटर्न पाथ भनेर एउटा प्लान ल्यायो, योजना ल्यायो, 10% विदेशबाट आएकाहरूलाई टिकट दिने भन्ने। अनि त्यसमा मेरो एउटा सोचाइ के थियो भने ठिक छ, अब जब यिनीहरूले यस्तो राम्रो योजना ल्याइरहेछन्, प्रवासबाट योग्य मान्छेहरू फर्किने, अब म जस्तो मान्छे अब फर्किने बेला भयो है, मैले आफ्नो छोराछोरीलाई पनि भने म फर्किने बेला भयो, बाँकी जीवन जति छ म आफ्नो देशको लागि काम गर्छु भनेर म त्यो एउटा पवित्र मनसायका साथ म फर्केको थिएँ। तर प्र्याक्टिकली यहाँ आएपछि उहाँहरूले जस्तो किसिमको एउटा देखावटी एउटा नारा दिनुभयो, अब त्यो रिटर्न पाथबाट आएको कसैलाई उहाँले टिकट पनि दिनु भएन। मूल कुरा रासोपाको जो डिएनए थियो त्यसलाई मैले डिएनए मान्छु, जसलाई देखेर म त्यसमा आकर्षित भएँ, भ्रष्टाचार विरोधी हुन् यिनीहरू र यिनीहरूले चाहिँ यो नेता बन्नको लागि कसैको झोला बोक्नु पर्दैन भन्ने यो प्राइमेरी सिस्टम लागू गरेका छन्। म आफ्नो क्षेत्रको जनतासँग त्यो कुराको अपिल गरेँ भने मेरो बाँकी जीवन, मेरो एकाडेमिक केरियर मैले नीति निर्माणमा लगाउँछु भन्ने कुरा जनताले मलाई विश्वास गर्छन् र म टिकट पाउँछु भन्ने कुरा मैले इमान्दारीपूर्वक हजुरहरूलाई एउटा कुरा भन्न सक्छु। म अमेरिका आएर म एकचोटि काठमाडौँ गइनँ, म आफ्नै रूपन्देही क्षेत्र नम्बर 1 मा जनताहरूसँग भेटेँ। मलाई यो विश्वास थिएन, म कहिले पनि त्यो कुराको विश्वास गर्दिनँ। कुनै नेताले टिकट दिने भन्ने कुरा मलाई पनि अफर आयो घुमाएर, अब त्यो कुरा अहिले यो त्यो नै भनेर मैले उहाँहरूलाई धेरै ब्लेम गर्न चाहन्न। काठमाडौँ जानु, बालेनजीको ग्रुप आएपछि त्यो मतलब त्यो ग्रुपमा तपाईँले कुरा गर्नुभयो भने तपाईँको टिकट हुन्छ भनेर कुरा पनि आयो, तर म त्यस्तो कुरामा विश्वास गर्दिनँ, मैले विश्वास गरिनँ र म काठमाडौँ गइनँ। र यो मेरो मूल असहमति भनेकै प्राइमरी भोटिङ बिना उम्मेदवार तोकियो खल्टीबाट, त्यो कुराको विरोधमै मेरो राजीनामा।
भनेपछि तपाईँ चाहिँ अहिले रवि लामिछाने भन्दा पनि बालेन समूहसँग चाहिँ अहिले असहमति हो यसरी बुझ्दा सर?
त्यस्तो भन्दा मलाई अब 2-3 वर्ष 79देखि नै म रासोपामा काम गरेको कारणले रासोपामा जो इमान्दार साथीहरू छन् उहाँहरूप्रति मेरो एकदमै सहानुभूति छ। दिनदिनै मेरो कुरा पनि हुन्छ, उहाँहरूले भन्नुहुन्छ मलाई, आउनुहोस् सर, तपाईँले विद्रोह गर्दा हामी तपाईँको साथमा हिँड्छौँ भन्नुहुन्छ उहाँहरूले मलाई। थुप्रै साथीहरू जो साँच्चैको मतलब एउटा देश निर्माणको अभियानमा भ्रष्टाचार विरोधी विरोध गर्नुपर्छ, नयाँ एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने साथीहरूको जुन अभिमत छ त्यो कुरालाई अहिले पनि मैले आत्मसात गर्छु। तर मैले त्यो सबै कुरा रासोपामै रहेर मैले गर्न सक्छु भन्ने मलाई लागेन। र बालेनजीको ग्रुपसँग विरोध भन्दा पनि अब मलाई त अब उहाँहरू नै आएको कारणले बालेनजीको खोल्टीबाट सुनिलजी आउनुभयो, म त्यो कुराको घाइते त भएँ होइन, त्यही पनि उहाँहरू आएर देश निर्माण हुन्छ भन्ने मलाई त्यस्तो कुनै समस्या थिएन। तर उहाँहरूले जुन उम्मेदवारीको कुरामा एउटा प्राइमेरी भोट, मैले सुनिलजीलाई पनि भनेको थिएँ, उहाँले पनि त्यो कुरा स्वीकार गर्नुभयो। यदि बालेनजीको ग्रुपबाट म नआएको भए श्री सर रासोपाबाट त एक नम्बरमा हजुर एकै नम्बर हुनुहुँदैछ है भनेर मैले उहाँको अगाडि पनि भन्न सक्छु यो कुरा, उहाँले मलाई भन्नुभयो। तर पनि त्यो मेरो जुन स्टेटस मैले पार्टीमा अथवा जसरी मैले आफ्नो 3-4 वर्षदेखि लगानी गरेँ आफ्नो जनताहरूप्रति, त्यो एउटा विश्वास दिलाएँ कार्यकर्ताहरूप्रति, त्यसको कुनै मूल्य गरिएन। त्यो नै आक्रोश हो। मलाई बालेनजीको प्रति पनि त्यस्तो व्यक्तिगत कुनै आक्रोश छैन। मलाई मेरो सोच चाहिँ के थियो भने रासोपा अथवा बालेनजीको ग्रुप को जुन पार्टी अब निर्माण हुँदैछ यो नीति सिद्धान्त कुनै भएर निर्माण भएको पार्टी होइन।
यो एउटा लहरको भरमा पुरानाहरूले नराम्रो काम गरेको हुनाले, उनीहरूले भ्रष्टाचार गरेको हुनाले, उनीहरूले के अरे देश निर्माणमा राम्रो योगदान गर्न नसकेका कारणले जनताले रियाक्ट प्रतिक्रियाको रूपमा उनीहरूलाई भोट दिएका हुन् पहिला पनि। अहिले पनि केही मात्रामा उहाँहरूको सिट आउँछ, म आउन्न भन्दिनँ, उहाँहरू ठुलो पार्टी पनि बन्न सक्नु होला। तर मैले अहिले नै तपाईँहरूलाई मिडियाको अगाडि मैले लेखेर दिन सक्छु, बालेनजीहरूको सरकार बन्यो भने पनि 5 वर्ष सरकार टिक्दैन, किनकि यसमा अन्तर्राष्ट्रिय खेलहरू सुरु हुन्छ, फेरि जेलेन्स्की कोही जन्माउने खेल सुरु हुन्छ। त्यस कारणले अहिले नै मैले ठोकेर भन्छु कि रासोपा बालेनको सरकार बन्यो भने पनि 5 वर्षमा सरकार टिक्दैन, मेरो कन्भिन्स त्यो।
जेलेन्स्की बन्छ भन्नुमा चाहिँ कसरी बन्छ, कसरी जन्मिन्छ, के देख्नु भएको छ तपाईँले? राजनीतिको विद्यार्थी हुनुहुन्छ तपाईँ।
अब यस्तो, अब यो कुरामा के हो भने हिजो जसरी देशप्रतिको एउटा उत्तरदायित्व हुन पर्थ्यो, हिजो सिंहदरबार जल्यो, हिजो के अरे सर्वोच्च अदालत जल्यो, काठमाडौँ महानगरपालिकाको दमकल त्यहाँ निभाउनसम्म गएन, बालेनजी कहाँ कसरी सुत्नुभयो, उहाँले त्यो कुराको नैतिकताको त्यो नैतिक जवाफ चाहिँ दिनुपर्छ भन्ने मेरो आकलन छ। अब यसरी गैर जिम्मेवारी तरिकाले जनतालाई उक्साएर भोलि एउटा के अरे क्षति मात्रै गर्ने भयो भने भोलि अर्को आन्दोलन होला, फेरि देशका के अरे भौतिक संरचनाहरू क्षति होलान्, त्यसको जवाफदेहिता उहाँहरूले भोलि पनि दिनुपर्छ भन्ने लाग्छ। यदि उहाँहरूलाई देशप्रेम छ भने उहाँहरूले यस्तो राष्ट्रिय सम्पत्तिहरू क्षति गर्ने काम गर्नुहुन्न। त्यस कारणले मैले विदेशले कुनै जेलेन्स्की यहाँ जन्माउन सक्छ, नेपाल भौगोलिक रूपमा पनि दुईटा शक्ति भारत र चिनको बिचमा छ, अन्तर्राष्ट्रिय रूपमा पनि चीन आफैमा एउटा महाशक्ति बनिसकेको छ, अनि इन्डिया पनि एउटा आर्थिक रूपले पनि तेस्रो शक्ति संसारमा बनिसकेको छ। यस्तो बिचमा भएको देशलाई एकजना कोही व्यक्तिलाई टिपेर के अरे विदेशी शक्तिहरूले खेल्न सक्छन्, त्यो सम्भावना चाहिँ मैले देख्छु।
मेरो प्रश्न तपाईँलाई, तपाईँले प्राइमेरी इलेक्सन भएन, त्यो नै खास मेरो त्यही राजसभाबाट राजीनामा दिनुको एउटा मेन कारण त्यो भन्नु।
बेसिक मेरो
त्यो प्राइमेरी इलेक्सन त तपाईँको रूपन्देही क्षेत्र नम्बर 1 मा मात्र होइन, कोही पनि भएको होइन। अथवा तपाईँलाई टिकट दिएको भए चाहिँ त्यो राइट हुने, तपाईँले टिकट नपाउँदैमा तपाईँ यसमा चाहिँ असन्तोष हुनुपर्ने एउटा कारण त्यो मैले एउटा प्रश्न भयो। अर्को प्रश्न चाहिँ तपाईँ आफूसँगै तपाईँले छोरीलाई पनि समानुपातिक उम्मेदवार बनाउन चाहनुहुन्थ्यो र तपाईँ त्यो पनि नभइसकेपछि तपाईँ त्यसमा असन्तुष्ट रहनुभयो र तपाईँ प्रलोभबाट पनि उम्मेदवार दर्ता गराउनु भयो भन्ने कुरा चाहिँ खास के हो यो?
हो। त्यसमा एउटा कुरा मैले एउटा कुरा हजुरलाई प्रश्न राखिदिन्छु। मेरो छोरी सफ्टवेयर इन्जिनियर हो, अमेरिकामा मेरो छोरी यो एनआरएनको वुमेन्स कोअर्डिनेटर हो। उसको आफ्नो क्षमता क्यापेसिटी अनुसार उसले चाहिँ आफ्नो प्रयास गर्यो। अब मैले चाहिँ म प्रत्यक्षमा चुनाव लड्छु भनेको 2-3 वर्षदेखि नै मेरो उहाँहरूसँग कुरा भएको हो। उहाँहरूले म टिकट माग्न आएको होइन, उहाँहरूले अनुरोध गरेर म नेपाल चुनाव लड्न आएको
शिरीष सर, एउटा क्वेसन।
अनि यसमा तपाईँले अझ के पनि मैले सुन्नमा आएको है, तपाईँ आफू पनि एउटा दावेदार हुनुहुन्थ्यो र तपाईँले छोरीलाई पनि समानुपातिक उम्मेदवार बनाउन चाहनुहुन्थ्यो।
हो।
यो के अरे राजसभाको नीतिमा फेरि एउटै परिवार दुईजनालाई टिकट नदिने भनेर त्यो उम्मेदवार चाहिँ नबनाउने भन्ने नीति भएको हुनाले पनि त्यो हुनाले पनि तपाईँलाई त्यो नदिइसकेपछि तपाईँले मेरो छोरी होइन समेत पनि भन्नुभयो भन्ने।
होइन, यो कुरा सत्य होइन। सत्य कुरा के हो भने राजनीतिमा मान्छेहरूले आफ्नो आफ्नो योगदान पनि गर्न सक्छ, बाउले आफ्नो योगदान गर्न सक्छ, छोरीले आफ्नो योगदान गर्न सक्छ। त्यस्तो कुरा हो भने त एक नम्बरको समानुपातिक सांसद शारदा कुँवरको बाबा एमालेमा भोट माग्दै हिँड्नुहुन्छ, मसँगै सँगै 1-2 ब्याच पहिलाको उहाँ के गुमान सिंह कुँवर भन्ने। अनि उहाँको छोरी बालेनको ग्रुपबाट पहिला एमालेमा हुनुहुन्थ्यो, यता आउनुभयो। मान्छेले आफ्नो क्षमता प्रस्तुत गर्न सक्छ, त्यो कुरा चाहिँ छोरीको लागि टिकट दिएन भन्ने कुरा चाहिँ होइन। छोरीले कुनै टिकट माग्न आएको पनि होइन। अब यिनीहरूले जुन झुटको खेती गरे, प्रवासबाट आएकाहरूलाई 10% के अरे हामीले समानुपातिकमा दिन्छौँ भनेपछि होपफुल्ली मान्छेले चाहिँ आफ्नो योगदान आफ्नो क्षमताकै टेस्ट गर्न सकिन्छ कि भनेर मान्छेले टेस्ट गर्न सक्छ।
जस्तो भयो।
अब त्यो कसरी हजुरहरूले कसरी भन्नुहुन्छ, प्राइमरी सिस्टम लागू नगरेपछि बरु अहिले गगन थापाले प्राइमरी सिस्टम लागू गरेर गगन थापाले दुई दुई कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने जुन व्यवस्था गर्नुभएको छ, यिनीहरूभन्दा अझै प्रगतिशील अझै अग्रगामी त गगन थापाको नयाँ पार्टी पो देखियो त। खैर म अहिले कुनै पार्टीमा छैन, मेरो त्यस्तो कुनै सम्भावना पनि छैन, तर म एउटा एकाडेमिक केरियरको रूपमा एउटा राजनीतिक विश्लेषकको रूपमा मैले विश्लेषण गर्दा अब काङ्ग्रेस त्यत्रो पुरानो पार्टी भएर पनि रासोपाभन्दा यो मामिलामा अग्रगामी देखियो। यो डिएनए जुन यो प्राइमरी भोटिङ छोडियो, त्यो कुरामा मूल असहमति मेरो त्यो हो। र यो जेलेन्स्कीको कुरा मैले जे गरिरहेको छु, अब जसरी घटनाक्रमहरू बढिरहेका छन्, एकजना नीति नियम त्यस्तो केही छैन, सिद्धान्त केही छैन, देशलाई कसरी हिजो रासोपाले भन्थ्यो हिजो सङ्घीयता खारेज गर्छु, आज बालेनजी भन्नुहुन्छ सङ्घीयता खारेज हुँदैन, अथवा उहाँहरूले एकछिन भोट ब्याङ्कको लागि यो भन्नुभएको छ, त्यो कुरा मलाई थाहा छैन, त्यति डिपली विश्लेषण मैले पनि गर्नु भ्याएको छैन। त्यस कारणले उहाँहरूको राजनीतिक एजेन्डाहरूप्रति पनि मैले टाढाबाट जस्तो रासोपादेखि प्रवासमा मलाई एउटा देशभक्तिपूर्ण भावना थियो, सात समुद्र पारीबाट टाढाबाट हेर्दा देशको धेरै माया लाग्यो मलाई। त्यसपछि मलाई देशको लागि केही गरौँ भनेर म फर्किने कोसिस गरेँ। त्यो भावनामा उहाँहरूले खेल्नुभयो, त्यसको प्रतिरोध नै हो। त्यसैले म अब उहाँहरूसँग जोडिएर बस्न चाहन्न, म स्वतन्त्र नागरिकको रूपमा आफूले जे सक्छु त्यो योगदान गर्छु।
अब के छ, तपाईँ अमेरिका नै फर्किन चाहनुहुन्छ कि नेपालमा बसेर राजनीति गर्न चाहनुहुन्छ?
अब मेबी अब म कुनै राजनीतिक पार्टीमा समावेश हुने मेरो कुनै त्यस्तो सम्भावना छैन, तत्काल म गर्दिनँ। र मैले मेरो आफ्नो एकाडेमिक केरियर मैले जहाँ आफूले युज गर्न सक्छु म त्यहाँ काम गर्ने सम्भावना चाहिँ छ मेबी।
जस्तो जेलेन्स्की जन्माउने त अमेरिका हो भन्छन् के होइन, अब तपाईँ त्यही देशमै बस्नु भएको छ, के त्यसो भए नेपालमा जेलेन्स्की जन्माउन जो खोजिरहेछन् त्यो अमेरिका नै हो त?
अब अहिले त्यसरी ठोकुवाका साथ त मैले भन्न सक्दिनँ होइन, अन्तर्राष्ट्रिय शक्तिहरू त फरक तरिकाले खेलिरहेका होलान् होइन, तर हाम्रो जस्तो एउटा गरिब विकास मतलब गरिब देशमा कोही पनि मतलब अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्न सक्छन्।
छली लगायतका घटनाहरूमा मुछिएको व्यापारीको 8 करोडको कति करोडौँको गाडी चढ्नुभयो होइन, त्यो घटनालाई कसरी लिनुभएको छ? यो
अनि त्यो कुरा मैले पनि सुने, त्यतिखेर म अभियानमै थिएँ। अब ठिकै छ, अब राम्रै गर्छन् कि भन्ने थियो त्यतिखेर। त्यो कुरा मैले पनि सुने। यदि त्यो कुरा उहाँहरूले सत्य हो भने त्यो कुरा विडम्बनापूर्ण छ।
सुनेको होइन, सत्य हो।
त्यसरी कुनै व्यापारीको के अरे गाडी प्रयोग गर्यो भने भोलि ती व्यापारीहरूले अहिले 1 करोड सहयोग गर्यो भने पछि 1 अरब उनीहरूले असुल्नेछन्, फेरि देश चाहिँ फेरि खाडलमा जानेछ। यो एकदमै दुर्भाग्यपूर्ण हो।
लम्सालले जित्ने सम्भावना छ या उहाँ हार्दै हुनुहुन्छ, के छ तपाईँको आकलन?
अब
धेरैले उहाँले नराम्रोसँग हार्नुहुन्छ भन्दैछन्।
होइन, म आफूलाई एउटा राजनीतिक विश्लेषक पनि सम्झिन्छु।
विश्लेषण
अब व्यक्तिगत रूपमा कसले हार्ने गर्ने जित्ने भन्दा पनि उहाँहरूले हामी जस्तो मान्छेहरूसँग जसरी एउटा मेनिपुलेट गर्ने कोसिस गर्नुभयो त्यसको परिणाम उहाँहरूलाई राम्रो हुन्न भन्ने कुरा म विश्वास गर्छु।
अब देशैभरको अबको परिस्थिति हेर्दा के विश्लेषण गर्न सकिन्छ, कुन दल ठुलो होला तपाईँलाई लागेको?
मेरो विश्लेषणमा अहिलेको जस्तो यो अब हुन त म एउटा अन्तर्राष्ट्रिय राजनीतिमा पनि अलि हेरिरहन्छु। मैले बिहारमा एकजना ठुलो पत्रकारले एउटा पार्टी खोल्नु भएको थियो अनि उहाँको निकै चर्चा थियो, तर पछि खासै सिट आउन सकेन। अब यहाँ चर्चा सडक पेटीहरूमा त जसरी देखिएको छ, अब त्यसले रासोपा ठुलो दल बन्ने जस्तो सङ्केत त देखिएको छ, तर एकदमै ठुलो बहुमत ल्याउला भन्ने मैले आश गर्दिनँ। तर सबैभन्दा ठुलो दल बन्ने हो कि भन्ने सम्भावना चाहिँ मलाई पनि लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ,
अब हजुरहरू भ्रममा नपर्नु, एउटा देशप्रेमको भावनाले सात समुद्र पारीबाट म एउटा आफ्नो एकाडेमिक केरियर पनि छोडेर यो धुलो धुवामा जनतासँग सँगै साथ हिँड्ने भनेर 2-3 महिनादेखि म लगातार एउटा आफ्नो निर्वाचन क्षेत्रमा डुलेँ। अन्तिममा आएर उहाँहरूले प्राइमरी भोटिङ नगरिकन उम्मेदवार ल्याउनु भयो, मेरो त्यसमा असहमति भयो। र उहाँहरूले जुन ठुल्ठुला सपनाहरू देखाउनु भएको छ त्यो सपना बिना नीति, बिना सिद्धान्त, बिना कार्ययोजना त्यो पुरा हुन सक्दैन। अब हामीले केही भ्रष्टाचारीहरू गए, फेरि नयाँ भ्रष्टाचारीहरू जन्माउने अभियानमा आफ्नो मत नहालौँ र विवेकपूर्ण तरिकाले मतदान गरौँ भन्ने मेरो मत।
के को आधारमा भोट गर्ने अहिलेका दलहरू छन् होइन, पुराना नयाँ होइन, तपाईँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, जनताले आम मतदाताले चाहिँ के के विश्लेषण गरेर हेर्ने? अहिले त एउटा अन्यलता पनि छ एक किसिमले भन्ने हो भने होइन। अन्तिममा एउटा राजनीतिक विश्लेषकको नाताले है एउटा
देश जोगाउने।
अन्तिममा अब यसमा मेरो मतलब जनताहरूप्रति एउटा अपिल के छ भने, अब अलि लोकतन्त्रमा पार्टीहरूको आवश्यकता त छ, तर पुराना पार्टीहरूले पनि देश निर्माणको अभियानमा मतलब त्यस्तो अलि भ्रष्टाचार रोक्न नसकेको कारणले उनीहरू विवादित भएका हुन्। यदि भ्रष्टाचार रोक्ने अभियान र के अरे एउटै मान्छे बाँचुन्जेल प्रधानमन्त्री नहुने खालको व्यवस्था जुन पार्टीले ल्याउन सक्छ त्यो पार्टीलाई मतदान गर्दाखेरि कुनै फरक पर्दैन र योग्य मान्छेलाई मतदान गरौँ भन्ने चाहिँ मैले त्यो अपिल गर्छु।
ल धन्यवाद छ। अब यो
रवि लामिछानेप्रति केही छ तपाईँको अब भन्नुपर्ने?
जस्तो तपाईँ अब अमेरिकाबाट नेपाल आउनुभयो, सबै कुरा राजसभा चाहिँ गलत भयो।
होइन,
त्यति मात्रै कुरा होइन, म जब सात समुद्र पारी परदेशमा थिएँ त्यहाँबाट मैले रासोपाको खालि ऊ मात्रै हेर्थेँ मैले, होइन?
त्यति बेला त राजसभा ठिक लागेको थियो, उहाँ ठिकै लागेको टिकट लिन आउनुभयो, यहाँ टिकट नपाइ।
फेसबुकको सुन्नु, यसमा मेरो उत्तर छ।
कुरा सुन न पहिला।
यसमा फेसबुकमा हेर्दा रासोपा जस्तो थियो, ग्राउन्डमा त्यस्तो भ्रष्टाचार विरोधी रासोपा छैन। हामी जस्ता मान्छेहरूसँग पनि फरक तरिकाले भ्रष्टाचार गरेर असुल गर्न सुरु गरे। यसको विरुद्धमा मेरो चाहिँ यो राजीनामा। फेसबुकमा मैले जुन रासोपा हेरेँ, बाहिरबाट मैले जुन राष्ट्रियताको जुन एउटा मलाई देशप्रेमको एउटा भावना जुन जागेर मैले रासोपालाई माया गरेँ, जब म ग्राउन्डमा आएँ उहाँहरू फरक तरिकाले भ्रष्टाचार गर्दै हुनुहुन्छ। हामी जस्ता देशप्रेमप्रति जुन भावना राख्ने मान्छेहरूलाई फरक तरिकाले 50,000 25,000 जुन तरिकाले जम्मा गर्दै हुनुहुन्छ, यो नयाँ शैलीको भ्रष्टाचार हो भन्ने।